नमस्कार, प्रस्तुत छ विक्रम सम्वत 2083 साल भदौ 8 गते सोमबारको दैनिक राशिफल। भदौ 8 गते सोमबार श्रावण महिनाको अन्तिम सोमबार हो। यो अहिले महिनाले भदौ महिना लाए पनि चन्द्रमास अनुसार तिथि अनुसार भदौ महिना नै रहेको छ, भदौको 12 गतेसम्म। त्यसैले यो श्रावणको अन्तिम सोमबार हो। मित्रहरू, यो सोमबार तपाईहरुका लागि के कस्तो रहेको छ? अन्तिम सोमबार हामीले कमसेकम भगवान शिवजीलाई खुसी गराउन के गर्ने, के गर्दा हामीलाई राम्रो हुन्छ? मेषदेखि मीनसम्मका 12 वटा राशिहरूको अत्यन्तै सटिक रूपमा तपाईहरुलाई दैनिक राशिफल प्रस्तुत गर्नेछौँ। आफ्नो राशिफल हेरी आजको दिनलाई राम्रो बनाउनुहोला र आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग आउनुहोस् सुरुमै चर्चा गरौँ। 2083 साल भदौ 8 गते सोमबार, तदनुसार सन् 2026 अगस्त 24 तारिक, रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण शुक्ल पक्षको द्वादशी तिथि, पूर्वषाढा नक्षत्र, प्रीतियोग भवकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ भने आज चन्द्रमा धनु राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:39 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:32 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:15 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ, एकदम राम्रो समय रहेको छ। बिहान 7:15बाट बिहान 8:52 जाँदासम्म काल बेला रहेको छ। यसलाई हानिकारक अशुभ समय भनिन्छ भने 8:52बाट बिहान 10:29 जाँदासम्म शुभ समय रहेको छ। यसलाई उत्तम राम्रो समय भनिन्छ। 10:29बाट मध्याह्न 12:05 जाँदासम्म रोग बेला रहेको छ, अशुभ समय भनिन्छ। 12:05बाट दिउँसो 1:42 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ समय भनिन्छ। 1:42बाट दिउँसो 3:19 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ भने 3:19बाट सूर्यास्तसम्म भने लाभ अमृत बेला रहेको छ, एकदम राम्रो समय। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा, लगानी गर्दाखेरि हामीहरूले शुभ लाभ अमृत समयमा गरियो भने त्यसको फल राम्रो हुन्छ। त्योभन्दा अतिरिक्त काल, रोग, उद्वेग बेला पर्यो भने समस्याहरू हुन्छ, त्यसलाई एकदम विचार गरेर अगाडि बढ्नुहोला। अब मैले सुरुमा पनि भने भदौ 8 गते चाहिँ यो श्रावण महिनाको अन्तिम सोमबार हो। त्यसैले तपाईँले श्रावण महिनाभर भगवान शिवजीको आराधना गरे पनि नगरे पनि, अथवा भनौँ यो श्रावण महिनाभर तपाईँले सोमबारको व्रत बसे पनि नबसे पनि सकेसम्म यो अन्तिम सोमबारको व्रत सबैले गर्नुहोला। मैले गरिनँ भन्नै पर्दैन, अन्तिम सोमबारको मात्रै गरे पनि तपाईँलाई ठुलो पुण्य मिल्छ। व्रत गर्नुहोला, बिहान उठेर स्नान गर्नुहोला, भगवान शिवजीको स्मरण गरी घरमा भएका भगवानहरूलाई सबैलाई चाहिँ स्नान गराउने, एकदम पूजा गर्ने, घरमा भएका भगवान शिवजीलाई चाहिँ जलहरू चढाउने र आजको दिन शिवालय मन्दिरहरूमा गएर आज तपाईँले भगवान शिवजीलाई जल चढाउनुहोला, गाईको दुध अर्पण गरिदिनु होला, बेलपत्र, धतुरो, आँक, शमीपत्रहरू एकदम भगवानलाई प्रिय लाग्छन्, ती चिजहरू भगवानलाई लगेर चढाइदिनु होला। र आजको दिन तपाईँले ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, एकदम राम्रो हुनेछ। आज यो श्रावण महिनाभरिको सोमबारको व्रत बसेका व्यक्तिले साङ्गे गर्न पनि सक्नुहुन्छ भने यो महिनाले भदौ महिना र तिथिले श्रावण महिना भएकाले आज सोमबारको व्रत स्टार्ट गर्ने इच्छा भएका व्यक्तिले स्टार्ट पनि गर्न सक्नुहुन्छ है त। यो एकदम राम्रो पावन पवित्र दिन रहेको छ। भगवान शिवजीको आराधनामा दिनलाई व्यतीत गर्नुहोला भन्दै अब भने आउनुहोस् आजको राशिफल कुन राशिलाई कस्तो रहेको छ, राशिफलको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन थोरै धेरै आर्थिक क्षेत्रमा उन्नति हुने देखिन्छ, बचत बढ्ने देखिन्छ भने आज सन्तानका लागि गरिएका दौडधुपहरू, तपाईँले गरेको काम, मेहनत सक्सेस हुनेछ। सन्तानको विषयमा रहेका चिन्ताहरू हट्नेछन्, कार्यमा सफलता मिल्नेछ। आज थोरै धेरै कहीँ कतै धनको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ रातो रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति सतर्क रहनुपर्छ। अर्काको लहलैमा लागेर हिँड्दा अथवा लगानी गर्दा दुःख हुन सक्छ। आज कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। स्वास्थ्यप्रति सचेत रहनुहोला, स्वास्थ्यमा ख्याल गर्नुहोला। आज शनिको मन्त्र ओम शम शनैश्चराय नमः मन्त्रको जप गर्ने। शुभ रङ आकाशे रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आज काममा नयाँ अवसरहरू तपाईहरुलाई प्राप्त हुनेछन् अनि शुभ समाचारहरू तपाईहरुले सुन्न सक्नुहुनेछ। धन आय आम्दानीका स्रोतमा वृद्धि हुनेछन्। आज कहीँ पार्टनरसिपमा केही गरौँ भन्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुनेछ।
अन्नको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ भने शुभ रङ सेतो रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज आर्थिक पक्ष मजबुत रहनेछ। स्वास्थ्यमा देखिरहेका समस्याहरू हट्नेछन्, स्वास्थ्य राम्रो रहनेछ र काममा सफल बन्न सक्नुहुनेछ। आजको दिन अन्नको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ भने शुभ रङ क्रिम रङ रहेको छ भने भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यन्तै प्रसन्नताका साथ बित्ने देखिन्छ। तपाईँका अधुरा इच्छा आकाङ्क्षाहरू आज पुरा हुनेछन्। आज सन्तानको उन्नति प्रगतिले तपाईँलाई खुसी गराउनेछ। आज प्रेमीबाट अथवा भनौँ आफ्नो पार्टनरबाट केही उपहार प्राप्त हुन सक्छ। आज धनको दान गरी अगाडि बढ्दा एकदम राम्रो हुन्छ। निलो रङ शुभ रङ रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको अत्यन्तै व्यस्तता बढ्ने देखिन्छ। आज तपाईँले अलिकति खर्चमा भने ख्याल गर्नुपर्ने देखिन्छ। अनावश्यक खर्चहरू हुन सक्छन्। सवारी साधन चलाउने व्यक्ति अलि सतर्क रहनुपर्छ। आज भगवान शिवजीलाई जल चढाइ अगाडि बढ्दा राम्रो हुन्छ। हरियो रङ शुभ रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। अब पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आज जागिरमा प्रमोसनको योग बनेको छ। तपाईँको प्रमोसन हुने चान्सेस धेरै नै छ। सन्तानहरूबाट सहयोग प्राप्त हुनेछ, खुसी मिल्नेछ। आज तपाईँको छोटा यात्राहरू भइरहनेछन्। भोजनको दान गरी अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ भने आज शुभ रङ पहेँलो रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। अब पालो भएको छ यहाँनिर वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि स्वास्थ्यमा समस्याहरू थिए भने अब स्वास्थ्यमा लाभ हुनेछ। आर्थिक क्षेत्रमा सुधार हुनेछ। पारिवारिक रूपमा मिलेर परिवारको सहयोगमा गरेका कामहरूमा एकदम राम्रो बन्नेछ। आज धनको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ सेतो रहेको छ भने भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन मानसिक रूपमा रहेका चिन्ताहरू आज समग्रमा समाप्त हुनेछन्। तपाईँलाई नयाँ कामको अवसर मिल्नेछ। रोकिएका कामहरू बन्नेछन्। भगवान शिवजीलाई जल चढाइ अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ पहेँलो रहेको छ भने भाग्यको 85% भाग्यबल रहेको छ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति खानपानमा विचार पुर्याउनु होला, स्वास्थ्यमा ख्याल गर्नुहोला। काममा अलिकति बोझ बन्न सक्छ, जिम्मेवारी बढ्न सक्छ। आज तपाईँले कुनै जिम्मेवारीमा रहेर महत्त्वपूर्ण काम आँट्नुपर्ने देखिन्छ। आजको दिन तपाईँले विशेष गरेर यहाँनिर भगवान शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। शुभ रङ गुलाबी रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आर्थिक रूपमा चाहिँ लाभ हुने दिन छ। काममा सफलता मिल्नेछ। स्वास्थ्य तपाईँको राम्रो रहनेछ। धनको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ खरानी रङ रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति मेहनत बढी गर्ने दिन हो। सम्पत्तिमा जुन किसिमका तनावहरू थिए भने त्यसबाट अलिकति मुक्ति हुनेछ र आजको दिन शत्रु वैरीहरूलाई पनि तपाईँले परास्त गर्न सक्नुहुनेछ। काममा सुधार हुनेछ। अन्नको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ रातो रहेको छ भने भाग्यको 80% भाग्यबल रहेको छ।